नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई एकदमै सुन्दर अनि ब्युटिफुल प्लान्ट हजुरहरू माझ लिएर आइसकेको छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र मैले अघि नै भनिहालेँ एकदमै सुन्दर अनि ब्युटिफुल प्लान्ट है। र यसको नाम चाहिँ आर्डेसिया हो। यहाँ देख्नुहुँदैछ हजुरहरूले कि राम्रो राम्रो दानाहरू हेर्नुहोस् है। आर्डेसिया यसको नाम चाहिँ है। र क्रिसमस बेरी पनि भन्छ। यो क्रिसमसमा एकदमै चल्ने खालको प्लान्ट हो यो है। क्रिसमसमा यसरी यसको सानो पटमा हालेर गिफ्ट गर्दाखेरि पनि एकदमै सुन्दर देखिने खालको प्लान्ट हो यो है। र हेर्नुहोस् अहिले चाहिँ यो चाहिँ पाकेको छैन है, काँचै छ है, कलिलो छ, काँचै छ। र पाकेपछि चाहिँ यो चेरी जस्तो देख्छ, रातो हुन्छ। हजुरहरूले देख्नु भएको छ कि छैन? मैले पहिला पहिलाको भिडियोमा पनि सेयर गरिसकेको छु। पाकेपछि चाहिँ मजाको कस्तो खालको रातो चेरी देख्नु भएको छ नि है, चेरी जस्तै देखिन्छ, एकदमै सुन्दर देखिन्छ। बोटमा लट्रमै पाक्दाखेरि चाहिँ झन् एकदमै राम्रो है। यो क्रिसमसको टाइममा चाहिँ सबै पाकिसकेको हुन्छ यो है। हेर्नुहोस् है। र अहिले चाहिँ हरियै छ है। यति बेला चाहिँ झन्डै यो के अरे पानी आउला पानी आउला जस्तो खालको पनि देखिन्छ। एकदमै राम्रो सुन्दर प्लान्ट छ है यो। यो हेर्दा नि त्यो चेरी पाक्दाखेरि त एकदमै खाउँ खाउँ लाग्दो खालको प्लान्ट छ। हेर्नुहोस् है, यसरी लट्रमै फल्छ है। यस्ता कति सुन्दर देखेको है। पाक्दाखेरि त यस्तो छेउको फुल देख्नुहुँदैछ नि रातो, हो त्यस्तै हुन्छ पाक्दाखेरि चाहिँ, एकदमै सुन्दर देखिन्छ। र यसलाई चाहिँ हामीले कटिङले सार्दाखेरि पनि छिट्टै सर्छ है। एकदम सानो कटिङ लगेर पनि हामीले सार्यो भने कटिङले पनि मजाले सरिहाल्छ, किनभने मैले कटिङले नै सारेको है, कटिङले पनि धेरै सारेको छु। र यस्तो प्रकारले यो ग्रो पनि एकदमै सजिलो हुन्छ है। र यो चाहिँ यसलाई त्यति केयर गर्नु पर्दैन, यो पर्मानेन्ट प्लान्ट हो। एकताल रोपेपछि यसलाई घरिघरि यो के अरे विन्टरको प्लान्ट जस्तै होइन है, पर्मानेन्ट प्लान्ट यो सालो साल चल्ने खालको प्लान्ट। एकताल रोप्यो भने हजुरहरूले धेरै सालसम्म पनि यसको यो फलहरू है चाहिँ पाइरहनुहुन्छ, निकै सालसम्म चल्छ। एकदमै सुन्दर देखिन्छ यो पाक्दाखेरि। र हजुरहरूले पनि आफ्नो गार्डनमा यो है आर्डेसिया प्लान्ट हजुरहरूले पनि एड गर्यो भने एकदमै हजुरहरूको गार्डन पनि सुन्दर बनाइदिन्छ है। हेर्नुहोस् त कति लट्टमै फलेको हेर्नुहोस् है, कस्तो सुन्दर भनेपछि पाकेपछि कस्तो सुन्दर देखिन्छ भन्नुहोस् त। यस्तो प्रकारको धेरै एकदमै राम्रो छ। र आज चाहिँ मैले हजुरहरूलाई यो आर्डेसियाको यो प्लान्टहरू फ्रुटहरू देखाएँ है। र हजुरहरूले पनि लाउनुहोस्, हजुरहरूले पनि नर्सरीमा भिजिट गऱ्यो भने नर्सरीमा पाइहाल्छ है। र यति नै थियो आज है। यो त्यति केयर गर्नु पनि पर्दैन, यसलाई बारीमै रोपिदियो भने पनि मजाले यसरी गाँच हुन्छ यसको, त्यति ध्यान दिनु पनि पर्दैन है। गमलामा रोप्यो भने चाहिँ घरिघरि त्यही हो, मल जल मलहरू हेरिरहनुपर्छ, त्यति मात्रै होला, नभए त्यति केयर पनि गर्नु पर्दैन। घाम पायो भने झनै राम्रो हुन्छ है, घाममा मजाले पाक्छ। र आजको भिडियो चाहिँ मैले हजुरहरूलाई आर्टेसिया यानि क्रिसमस बेरीको प्लान्ट हजुरहरू माझ सेयर गरेँ। र हजुरहरूलाई आजको मेरो यो प्लान्ट कस्तो लाग्यो है कमेन्टमा लेखेर भन्नुहोला, कमेन्टमा लेखेर पठाउनुहोला। र यति नै थियो आजको भिडियो है। फेरि यो पाकेपछि पनि हजुरहरूसँग भिडियो सेयर गर्ने नै छु। र आजको भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल ह्याप्पी गार्डनिङ।